यसो भन्नुहुन्छ, एउटाले टाइम दिन गाह्रो भयो, अब दुई तिनवटा पाएर सबैतिर टाइम डिभाइड गरेर
हुर्काइदिइहाल्छौँ भन्छौँ क्या हामी।
अझै पाएँ।
तिनवटा पाउ भन्छौँ हामी, एउटा मलाई, अब यसै तिनवटा पाउनु, एउटा मलाई, एउटा मेरो सम्झिनीलाई, उसको मम्मीलाई, अनि तिमीहरूलाई एउटा पाउ भनेको छौँ मैले। हामी दुवैजना सम्झिनीले त्यही भनेको छौँ है भन्न त।
अब दुईटा पाउन रेडी हो?
अनि के अब हामी म करिश्मालाई उता लान्छु। सासु र बुहारी भनेको कुरा काट्ने मान्छे हुन्, बुहारी गएपछि सासूले कुरा काट्नु एकछिन है त।
चाहिँ अब आमा छोरी नै जस्तै हो कि होइन, भन्नको लागि देखाउनको लागि होइन, मैले केही गरेँ मम्मीले गाली पनि गर्नुहुन्छ होइन। डर चाहिँ के कुरामा लाग्छ भने चाहिँ मम्मीलाई रिस उठ्यो भने मम्मी बोल्नुहुन्न क्या, बोल्दै बोल्नुहुन्न, त्यो कुरामा चाहिँ लास्टै डर लाग्छ कि मम्मी किन बोल्नु भएन, किन रिसाउनु भयो, या कहिले बोल्नुहुन्छ, त्यो चाहिँ डर लाग्छ।
अब बुहारी वाला मैले कहिले बेला बुहारी जस्तो सोद्धा नि सोध्दिनँ होइन, जस्तो सलुट उसमा केही फरक मलाई अरूहरूले बुहारी भन्दा नि मलाई अचम्म लाग्छ कि बुहारी जस्तो हुन्छ क्या, मलाई बुहारी भन्ने नै मलाई नै हुँदैन कहिले पनि।
मलाई त यहाँ घर भन्दा त मलाई त मेरो घर के माइती भन्दा त घर सजिलो छ म, किनकि एकदमै मेरो मम्मी स्ट्रिक्ट हुनुहुन्छ कति चिजहरूलाई लिएर, टिपिकल हुनुहुन्छ होइन।
मेरो छोराछोरीको आँखाबाट हेर्ने हो, कहिले पनि मैले मेरो आँखाबाट हेरेको छैन कसैलाई पनि।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। The legendary singer, one and only Udit Narayan Jha, live in America. NetGen Production and Trinity Distribution LLC proudly presents Bade Miyan Chote Miyan live concert in Columbus, Ohio, America. Don't miss this grand event. Grab your tickets now. चलचित्र ईश्वर, राजु गिरीको निर्देशन, सुनिल थापा, बुद्धि तामाङ, रविन्द्र झा, ध्रुव थापा, अनु शाह, मात्स्य गुरुङ, शिशिर वाङदेल, क्रिस्टी गुरुङ, पृथ्वीराज प्रसाई लगायत कलाकारहरूको बेजोड अभिनय रहेको चलचित्र ईश्वर यही साउन 11 गतेदेखि प्रदर्शनमा आउँदैछ। चलचित्र ईश्वर अवश्य हेर्नुहोला।
आज हामीसँग बस्नेत परिवारका सासु बुहारी हुनुहुन्छ, दुवैजनालाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
के छ, सन्चै हुनुहुन्छ?
एकदम।
कस्तो लाग्यो भाउजू, हामीसँगको पहिलो एपिसोडको आज प्रिमियर भयो होइन, हामी सबैले हेऱ्यौँ, कस्तो लाग्यो हजुरलाई?
अब यस्तो घरमा कुरा हुँदै गर्दाखेरि चाहिँ हामीलाई अब यो कसरी एक्जिक्युट गर्छ होला सल्लाह आर्यनले होइन, सोचेको त अब ठुलो कुरा सोचेको हो नि त यो त, अब कसरी देखिन्छ होला स्क्रिनमा जस्तो लागेको थियो। बट then यही एपिसोड एउटा वान एपिसोड हेर्दाखेरि नै ओके एकदमै राम्रो गरेको छ। अनि हामी त एकदमै इमोसनल पनि भयौँ होइन, त्यो अब भन्नको लागि भनेको होइन कि I think त्यहाँ बस्ने सबैजनाले त्यो एडमिट गर्नुहुन्छ होइन, एकदमै इमोसनल थियो। झन् रियल भिक्टिमै त्यहाँ आएर हुन्छ नि बोल्न नसक्दा, अब हामीले एक्टिङ मात्र देख्दाखेरि चाहिँ हामीलाई त्यस्तो भएको थियो होइन, त्यो पर्ने मान्छेलाई कति पर्यो होला, हामीले चाहिँ दुःख भनेको ए दुःख पर्यो भन्छौँ नि त, अनि त्यो चिज हेर्दाखेरि चाहिँ हामीलाई जे पर्छ त्यो त केही पनि होइन रहेछ जस्तो फिल भयो कि। एकदमै राम्रो काम इनिसिएट गरेको, अझ आउँदो एपिसोडहरूको लागि चाहिँ हामी वेटिङ।
जस महिलाहरूले यस्तो धेरै दुःख नि पाउँदो रहेछ भन्ने चाहिँ फिल भयो कि भएन? तपाईँले कतिको सुन्नु भएको थियो यस्तो भिक्टिमहरूको बारेमा?
होइन, यस्तो हो, महिलाले मात्र पुरुषले मात्र भन्ने त छँदै छैन। I'm sure अरू एपिसोडहरूमा अरूको पनि स्टोरी छ होइन, महिला बाहेक पनि। तर यो जुन घटना छ नि, यो बेचिने ओर्ने अनि जुन यो रेप भयो आफ्नै दाईबाट यस्तो यस्तो, यस्तो त खास हरेक घरमा एउटा न एउटा कतै न कतै परेर हुन्छ जस्तो लाग्छ कि मलाई। मान्छेले कतिले बोल्छ कतिले बोल्दैन होइन, तर त्यही हो, आएर बोल्न सक्नु, उहाँले आफ्नो स्टोरी भन्न सक्नु समाजको माझमा होइन, अनि ठिक छ म अझ उहाँले त म आफै पनि खेल्छु भनेर भन्नुभएको थियो अरे होइन, त्यो गट्स राख्नु नै एकदमै ठुलो कुरा हो क्या। सो त्यहाँबाट ओभरकम गर्नु नै ठुलो कुरा हो। पढ्न त अब पढ्नेलाई मात्र थाहा हुन्छ, हामीले भनेर त हुँदैन नि त। त्यही हो।
अब कस्तो अब
भाउजूको त अहिलेसम्म आँखाबाट आँसु नै हटेको
त्यो चाहिँ एउटा त्यति धेरै पनि एउटा मान्छेको लाइफमा त्यति धेरै पनि पीडा हुँदो रहेछ होइन जस्तो लाग्छ कि होइन, त्यस्तो लाग्छ मलाई चाहिँ।
यस्तो स्टोरीहरू चाहिँ भाउजू हजुरले चाहिँ कतिको सुन्नु भएको थियो अनि आज हेर्नु?
होइन, सुन्न त घरमा त अब डेली त डाइनिङ टेबलमा त त्यो कन्सेप्टहरूको त कुरा डेली भइरहेको हुन्छ। अब यति धेरै त्यस्तो धेरै पीडावाला होला, त्यस्तो एउटा बच्चा त हो नि होइन, बच्चाको लाइफमा त्यति धेरै पीडा होला जस्तो चाहिँ लागेको थियो क्या। अनि हेर्दाखेरि त अब आमामा होइन, त्यो त थाहा नै भयो नि होइन, एउटा त्यस्तो पनि हुँदो रहेछ लाइफमा, यस्तो यस्तो घटनाहरू नै हुँदो रहेछ जस्तो लाग्यो क्या मलाई चाहिँ।
दुःख दुःख हामीले त दुःख दुःख भन्थ्यौँ नि होइन,
त्यो त के हामीले त केही नै होइन रहेछ क्या, लाउन नपाउनु, खान नपाउनु, आफूले चाहेको चिजहरू नपाउनु, त्यसलाई त दुःख भन्न मिल्दैन रहेछ भन्ने थाहा भयो। त्यसलाई चाहिँ त्यस्तो लाग्यो मलाई चाहिँ है आज त्यो हेरेर चाहिँ।
भाउजू यो स्टोरीले चाहिँ के होला त, दर्शकलेहरूले कसरी लिनु होला र आगामी दिनमा कतिको हेल्प गर्ला जस्तो लाग्छ?
हेल्प गर्ला भन्दा नि गर्नु नै पर्छ जस्तो लाग्छ। अब उहाँहरूले भने जस्तै उहाँहरूले अहिले सलुले आर्यनले गरेको एकदम स्मल हेल्प हो नि त, त्यतिले त केही पनि नै हुँदैन अहिलेको समयमा होइन। तर अब जुन उहाँले नाम दिनुभएको छ, अकाउन्ट नम्बर दिनुभएको छ होइन, इभन म आफैबाट सुरु गर्नुपर्छ त्यो चिज पनि मैले हालिदिनुपर्छ। जतिले देख्नुहुन्छ उहाँहरूलाई कतै न कतै दुःख लाग्छ होला, अनि थोरै धेरैमा रकम सहयोग गर्नुहुन्छ होला।
नि त। धेरै ठाउँबाट आउँदा त थोरै थोरै पनि त धेरै हुन्छ नि त, त्यस्तो लाग्छ है। गर्ने सक्नेले चाहिँ सही नै भए पनि गरिदिनु होला जस्तो लाग्यो मलाई चाहिँ।
ओके, यो मजाको टिभीमा सासु बुहारीसँग इमोसनल कुरा गरेको अलिकति मलाई अलिकति आफैलाई पनि इमोसनल मजा लागेन होइन। थोरै रमाइलो कुराकानी गरौँ होइन, अब घरको कुराकानी गरौँ। सासु बुहारी होइन, अब त्यो सासु बुहारीमा त्यो देख्दाखेरि चाहिँ लाग्दैन कि सासु बुहारी जस्तो एउटा आमा र छोरी जस्तो गरेर बस्नु भएको छ होइन, के हो खास कुरा भाउजू?
त्यो भाउजूले त आफ्नो पर्सनल गरेर बुहारीलाई पनि सोध्ने हो त।
होइन, मम्मीलाई होइन, यस्तो हो के भन्छ, पहिला पनि यही ठाउँमा यस्तो कुरा भएको थियो होला। साँच्चै अब आमा छोरी नै जस्तै हो कि होइन, भन्नको लागि देखाउनको लागि होइन। मैले केही गरेँ मम्मीले गाली पनि गर्नुहुन्छ, केही राम्रो गरेँ राम्रो गरेँ पनि भन्नुहुन्छ, त्यही नै हो क्या। केही त्यो पुरा सासु बुहारी त्यसो भन्ने छँदै छैन।
तपाईँलाई कति कुरामा चाहिँ रिस उठेको छ कि छैन भाउजू?
मलाई
कुनै
रिस उठ्ने होइन, डर चाहिँ के कुरामा लाग्छ भने चाहिँ मम्मीलाई रिस उठ्यो भने मम्मी बोल्नुहुन्न क्या, बोल्दै बोल्नुहुन्न, त्यो कुरामा चाहिँ लास्टै डर लाग्छ कि मम्मी किन बोल्नु भएन, किन रिसाउनु भयो, या कहिले बोल्नुहुन्छ, त्यो चाहिँ डर लाग्छ। रिस त उठाएको छैन।
कस्तो खालको बुहारी हो?
अब बुहारीवाला मैले कहिले बेला बुहारी जस्तो सोद्धा नि सोध्दिनँ होइन, जस्तो सलु रूपमा केही फरक मलाई अरूहरूले बुहारी भन्दा नि मलाई अचम्म लाग्छ कि बुहारी जस्तो हुन्छ क्या, मलाई बुहारी भन्ने नै मलाई नै हुँदैन कहिले पनि।
सल्लाजी र करिश्माजीमा चाहिँ फरक के छ? मतलब फरक
उस्तै छन् दुइटै भने अनि भनेको कुरा आफू भन्न कोहीसँग नडराउने, बोल्नलाई नडराउने होइन, निर्धक्क भएर आफ्नो कुराहरू राख्न सक्ने उस्तै छन् दुवैजनाको सोचहरू प्रायः एउटै छ क्या। हो।
उहाँहरू दुवैजनाले चाहिँ कहिलेकाहीँ केही केही कुराहरू आउँदा कमेन्ट्सहरू आइरहेको छ, अनि त्यो किन यस्तो गरेका तिमीहरूले, यस्तो कमेन्ट्स आइरहेछ भनेर चाहिँ कतिको गाली गर्नु?
यिनीहरूको कारणले नराम्रो कमेन्ट कहिले आएको छ? छैन छैन, अहिलेसम्म छैन। नभएको कुरा त कसरी गर्नु दुवैजना? तै पनि यिनीहरू दुइटा चाहिँ बरु बाँध्न गइरहन्छन् कमेन्टमा।
करिश्माजी, जीवनमा कहिले सोच्नु भएको थियो कि आमा जस्तो सासु पाउला भनेर? किनकि हामी पहिला पहिलाको अलिकति हुने गर्थ्यो नि होइन, सासु बुहारी भनेको कहिल्यै मिलेर बस्न नसक्ने, एउटै घरमा बस्न नसक्ने हुन्छ भन्ने त्यो जुन सोच थियो नि, त्यो सायद परिवर्तन भएको छ होइन। तपाईँले
धेरै घरमा, हाम्रो घरमा मात्रै होइन, तर अहिले धेरै नै घरमा त्यो सासु बुहारीवाला त छैन नै होला, कमै होला जस्तो लाग्छ है मलाई त।
त्यो आफू आफ्नो घरमा
होइन, पहिला थियो होला, या पहिला पनि कति अलिकतिमा थियो होला, त्यो अलिकतिले नराम्रो भनेको सुन्यो होला, राम्रोको त सुनिँदै सुनिँदैन नि त। त्यही भएर त्यस्तो धेरै छ भन्ने होइन, तर पनि I feel blessed. अब पहिला म सलन मम्मीलाई पनि भन्थेँ कि मलाई त यहाँ घरभन्दा त मलाई त मेरो घर के माइतीभन्दा त घर सजिलो छ म, किनकि एकदमै मेरो मम्मी स्ट्रिक्ट हुनुहुन्छ कति चिजहरूलाई लिएर, टिपिकल हुनुहुन्छ होइन। अब म त्यो हुर्काइबाट हुर्केको भएर मलाई त घर त झन् पुरा जिङ्गालाला नै छ क्या, चिल नै छ पुरै, साँच्चीकै हो।
फर्स्ट टाइम होइन हजुरले करिश्माजीलाई चाहिँ कहाँ देख्नु भएको थियो? अनि त्यो देख्दाखेरि चाहिँ ओहो
फर्स्टचोटि घरमै आएर देखायो, बाहिर देखाएको छैन।
हजुरको बर्थडेमा आएको
ए मेरो बर्थडेमा आएको पहिलोचोटि नि त्यही बेलामा देखायो,
त्यति बेला के अरे चिनाइसक्नु भएको थियो सलन दाईले मेरो, अनि कस्तो लागेको थियो, के हेर्नु भएको थियो फर्स्ट टाइम सल्लाह?
चिनाएरै थियो। हो। ए म अब मैले मेरो छोराछोरीको आँखाबाट हेर्ने हो, कहिले पनि मैले मेरो आँखाबाट हेरेको छैन कसैलाई पनि। हो कि होइन? ल भन। प्रश्न मेरो हुँदैन, मेरो छोरालाई मनपर्छ मलाई मन पऱ्यो, मेरो छोरीलाई मनपर्छ मलाई मन, त्यो हो क्या। म आफ्नो तर्फबाट हेरेको छैन कि
अहिलेसम्म पनि तपाईँहरूको केही कुरामा डिस्कस पर्छ कि पर्दैन?
परेकै छैन, परेकै छैन डिस्कस।
अब जस्तो सान्विकालाई लिएर, अब सान्विका त सबको फेभरेट छ होइन, मसँग बस्ने, तिमीसँग बस्ने, उसँग
बिचरा त्यत्रो पाराका
यसो भन्नुहुन्छ, एउटाले टाइम दिन गाह्रो भयो, अब दुई तिनवटा पाएर सबैतिर टाइम डिभाइड गर।
पाइहाल, हुर्काइदिइहाल्छौँ भन्छौँ क्या हामी।
अझै अझै पाइने
तिनवटा पाउ भन्छौँ हामी, एउटा मलाई, अब यसै तिनवटा पाउनु, एउटा मलाई, एउटा मेरो सम्धिनीलाई, उसको मम्मीलाई, अनि तिमीहरूलाई एउटा पाउ भनेको छौँ मैले। हामी दुवैजना सम्धिनीले त्यही भनेको छौँ है भन्न त।
अब दुईटा पाउन रेडी हो?
अहिले यो विषयमा कुरा नगर्नु, जे नै हुनसक्छ,
भोलि कसले देखाएको छ र?
भगवान् भरोसा।
करिश्मालाई म एकछिन ल्याएँ, करिश्मालाई लगौँ।
सासु बुहारीको केही नयाँ कुरा निस्किन्छ भनेर ससुरा पनि
बुहारी गएपछि सासूले कुरा काटिरहेको छ कि,
तपाईँ
के कुरा दाइ?
ल सोध, उसले कुरा काट्छ है त।
तपाईँले भनिरहेर जानु न त।
होइन के अब म करिश्मालाई उता लान्छु। सासु र बुहारी भनेको कुरा काट्ने मान्छे हुन्, बुहारी गएपछि सासुले कुरा काट्नु एकछिन है त। ल म ल कुरा काट्नु।
एट the end यो सिरिजलाई लिएर चाहिँ तपाईँको के भन्नुहुन्छ अनि सलिनाजीको काम कस्तो लाग्यो हजुरलाई?
मलाई त गर्व लाग्यो है सलिना र आर्यनको काममा, मलाई एकदम धेरै गर्व लाग्यो भित्र आत्मादेखि नै भन्दाखेरि चाहिँ खुसी लाग्यो। अब छुट्टै खालको काम, पेसा भनौँ न, पेसा चाहिँ अब ड्याडीकै जस्तो दादाकै जस्तो हेर्दाखेरि चाहिँ क्यामेराहरूको अगाडि गर्ने, तर कामको उद्देश्य चाहिँ छुट्टै भयो नि त त्यो होइन, त्यही भएर मलाई चाहिँ धेरै गर्व लाग्यो।
Thank you so much.
Thank you.